जय श्रीमन्नारायण। श्री प्रपन्नामृतमको वाचन श्रृङ्खलामा हामीले अघिल्लो श्रृङ्खलामा यतीन्द्र श्री रामानुजाचार्य स्वामीजीले सन्यास ग्रहणको प्रसङ्ग श्रवण गरेका थियौँ। अब आजको 14औं अध्यायको प्रसङ्गमा विशिष्टाद्वैत दर्शनको आधारभूत प्रमाण सम्बन्धी प्रसङ्ग श्रवण गर्नेछौँ। आउनुहोस् अगाडि बढौँ। काञ्चीपुरीको पूर्वपट्टि पुरुषमङ्गलम गाउँका वेदज्ञ एवं धर्मको तत्त्व जान्ने विप्रवर्य अनन्त दीक्षितसँग उत्तम स्त्रीका सबै लक्षणहरूले युक्त गुणवती केशव यज्वाकी पुत्रीको विवाह भएको थियो। उहाँकै गर्भबाट भरतजीका अंशले सम्पूर्ण जगतमा विख्यात दाशरथी स्वामीको प्रादुर्भाव भयो। उहाँले आफ्ना मामा श्री रामानुजले सन्यास ग्रहण गरेको सुन्नुभयो र खुसी भएर तुरन्त काञ्चीपुरी आउनुभयो। यति श्रेष्ठ श्री रामानुजसँग समाश्रित हुनुभयो। त्यसपछि हारित गोत्रमा उत्पन्न अनन्त भट्टका पुत्र भगवत भक्तिपरायण सबै शास्त्रका ज्ञाता श्री रामका अंशावतारले अवतीर्ण श्री कुरनाथ मुनिले पनि यतिवर श्री रामानुजाचार्यसँग भगवत शरणागति प्राप्त गर्नुभयो। यति पुङ्गव श्री रामानुजाचार्य पनि आफ्ना यी दुवै शिष्यलाई श्री वैष्णव सिद्धान्तका ग्रन्थहरूको उपदेश गर्दै काञ्चीपुरीमा रहन लाग्नुभयो। यस्तैमा एकपटक पण्डित यादव प्रकाशकी आमाले ऊर्ध्वपुण्ड्रधारी कासाय वस्त्र पहिरिएका त्रिदण्ड लिएका श्री नारायण मुनिकै जस्तो भव्य विग्रह भएका यति श्रेष्ठ श्री रामानुजाचार्यलाई उपर्युक्त दुवै शिष्यलाई श्री वैष्णव ग्रन्थको उपदेश गर्दै गरेको देख्नुभयो र प्रेमपूर्वक दर्शन प्रणाम गरी आफ्नो घर गएर पुत्र यादवलाई भन्नुभयो, पुत्र यादव, पहिलेको जस्तो अब तिमी श्री रामानुजसँग वैर नगर, गएर उहाँकै शरणमा पर। हेर, धर्म संस्थापनका लागि नै उहाँको रूपमा श्री शेषजीको मर्त्यलोकमा अवतार भएको हो। केशवाचार्यका पुत्र रूपमा श्री रामानुजका नामले अवतरित भएर सारा प्राणीका हितमा संलग्न हुनुहुन्छ। काञ्चीपूर्ण स्वामी आदि अरू सबैले यही मान्दछन्। हेर बाबु, विष्णु भक्ति विहीन विद्वत वरेण्य ब्राह्मणको विद्या सबको अलंकार जस्तै बेकार हुन्छ। तत्त्वज्ञ पराशर आदि मुनिहरू पनि विष्णु नै यस जगतको उत्पत्ति, पालन र संहारकर्ता हुन् र मोक्ष रूप हुन् भनेर नै नारायणको शरणमा गएर मुक्त भए। आमाका यस्ता कुरा सुनेर श्री यादव प्रकाशले भन्नुभयो, माताजी, हजुरले मेरा हितका लागि कुरा गर्नुभयो, तर यो पृथ्वीको प्रदक्षिणा गर्नु छ, बुढो भएँ, पृथ्वीको परिक्रमा गर्न म असमर्थ छु। यादव प्रकाशको यो कुरा सुनेर आमाले भन्नुभयो, तिमी गएर यति श्रेष्ठ श्री रामानुजाचार्य स्वामीको प्रदक्षिणा गर, त्यसै प्रदक्षिणाले तिमीलाई पृथ्वी प्रदक्षिणाको फल मिल्दछ। आमाका वाणीका विषयमा पण्डित यादव प्रकाशले केही दिन कुनै निश्चय गर्न सकेनन्। संशयग्रस्त यादव प्रकाश एक दिन भगवान श्री रामानुजाचार्यका मठमा आए र भने, तिमीले अप्रमाणिक ढङ्गले शङ्खचक्र ऊर्ध्वपुण्ड लगाएका छौ अनि निर्गुण ब्रह्मलाई सगुण प्रतिपादन गरेका छौ। यसको कुनै शास्त्रीय प्रमाण छैन, यदि प्रमाण भए बताऊ। यादव प्रकाशका यस्ता वाणी सुनेर श्री रामानुजाचार्यले आफ्ना शिष्य कुरेशलाई बोलाउनु भयो र यसको उत्तर यादव प्रकाशलाई दिन आदेश दिनुभयो। त्यसपछि श्री कुरेशाचार्यले यादव प्रकाशलाई भन्नुभयो, सुन्नुहोस्, म शङ्खचक्र, कासाय वस्त्र आदि धारणका विषयमा श्रुति, स्मृति एवं पौराणिक वचनहरू उद्धृत गर्दछु। श्रुतिको प्रमाण छ, जन्म मरण रूपी संसार सागर पार गर्ने इच्छा भएकाले भगवत शरणागति गरेर आफ्ना बाहुमूलमा अग्निसन्तप्त शङ्खचक्रको चिन्ह धारण गर्दछन्। सामवेदको प्रमाण छ, अग्निलाई पवित्र एवं सहस्रार भनिन्छ, चक्रको नाम पनि सहस्रार नै हो। त्यसैले चक्रद्वारा सन्तप्त शरीर भएका भक्तहरू भगवानको सायुज्य र सालोक्य प्राप्त गर्दछन्। बाहुमूलमा शङ्खचक्रको चिन्ह तथा ऊर्ध्वपुण्ड धारण गरी वैकुण्ठ प्राप्त गर्दछन्। अतः मुमुक्षुले निधारमा ऊर्ध्वपुण्ड धारण गरून्। यसो गर्ने मनुष्य जन्म मृत्युको बन्धनबाट मुक्त हुन्छन्। देवाधिदेव विष्णुको चक्र अमित बलशाली छ। यसलाई धारण गर्ने मनुष्य आफ्ना समस्त पापहरू नष्ट गरेर वितराग यतिहरूले पाउने श्री वैकुण्ठ लोक प्राप्त गर्दछन्। अथर्ववेदमा भनिएको छ, भगवान विष्णुका चिन्ह धारण गर्ने भक्त सांसारिक ऐश्वर्य भोगेर अन्त्यमा वैकुण्ठ जान्छन्। पराशर संहितामा पनि भनिएको छ, खास गरेर ब्राह्मणले त शङ्खचक्र चिन्हलाई यज्ञोपवीत जस्तै सधैँ धारण गर्नुपर्छ। श्री भीष्म पर्वमा भनिएको छ, चार वर्णहरू जो शङ्खचक्र लाञ्छित वैष्णव छन् तिनीहरू वन्दनीय एवं पूज्य हुन्छन्। हारित स्मृतिको वचन पनि छ, तापपुनरादि पञ्चसंस्कारवान नै महाभागवत कहलाइन्छन् र पञ्चसंस्कार विहीनहरूलाई नै अवैष्णव भनी मानिन्छ। यज्ञोपवीत पञ्चसंस्कार बिना त विप्र पनि चाण्डालको कोटीमा नै गनिन्छ। वामन पुराणमा पनि भनिएको छ, अवैष्णवलाई पनि चाण्डालकै जस्तो मान्नुपर्छ भनिएको छ। वर्णविहीन भए पनि वैष्णव त तिनै लोकलाई पवित्र गर्दछन्। लिङ्ग पुराणमा अष्टाक्षर मन्त्र जप्ने तप्त चक्राङ्कित जीव रङ्गस्थ नट नर्तक जस्तै श्री वासुदेवका सेवक हुन्। अब ऊर्ध्वपुण्ड धारणका विषयमा जानौँ। कठवल्ली श्रुति छ, शङ्खचक्रधारी ऊर्ध्वपुण्ड धारण गरेर जुन महात्माले परात्पर श्रीमन नारायणलाई हृदयमा ध्यान गर्दै मूल मन्त्रको उच्चारण गर्दछन् ती नै सर्वोत्कृष्ट हुन्छन्। स्कन्द पुराणमा शङ्खचक्राङ्कित शूद्र पनि स्वर्गका नेता हुन्छन् भने झन् ब्राह्मण वैष्णव त भूमण्डलमा दुर्लभ छन्। अथर्वण उपनिषदमा पनि भनिएको छ, भगवत चरणारविन्दको आकृति भएको ऊर्ध्वपुण्ड्र ललाटमा उज्जीवनार्थ धारण गर्ने व्यक्ति भगवान विष्णुका प्रिय पात्र बनेर मुक्ति एवं अक्षय पुण्यका भागी बन्दछन्। महोपनिषदको वाक्यले प्रमाणित हुन्छ। सुन्नुहोस्, ऊर्ध्वपुण्ड्रधारी सांख्य योगद्वारा जान्ने योग्य भगवान नारायणलाई जानेर सांसारिक जन्ममरणादि बन्धनहरूलाई तोडेर वैकुण्ठ लोकमा निवास गर्दछन्। ब्रह्माण्ड पुराणमा भिन्न भिन्न वर्णका लागि धैर्य पुण्ड्रको विधान गर्दै लेखिएको छ। ब्राह्मणका लागि ऊर्ध्वपुण्ड्र, क्षत्रियका लागि अर्धचन्द्राकार पुण्ड्र, वैश्यका लागि वर्तुलाकार पुण्ड्र एवं शूद्रका लागि त्रिपुण्ड्रको विधान छ। ब्राह्मणले नाटकमा पनि त्रिपुण्ड धारण नगरोस्। शास्त्रीय विधान अनुसार ऊर्ध्वपुण्ड्र मात्रै ब्राह्मणले धारण गर्नुपर्छ। ब्राह्मणले कदापि त्रिपुण्ड धारण नगर्नु। त्रिपुण्ड धारण गरेको ब्राह्मण शूद्र नै मानिन्छ। ब्राह्मरात्रमा साक्षात् विष्णुको कथन छ, प्रणवको उच्चारण गरेर मेरो ध्यान गर्दै मस्तकमा तिलक ऊर्ध्वपुण्ड धारण गर्नेहरू मेरो सायुज्य प्राप्त गर्दछन्। ऊर्ध्वपुण्ड्रको आकारबारे वशिष्ठ स्मृतिमा नाकको कोमलदेखि लिएर कपालसम्म निधारका बीचमा एक एक अङ्गुल खाली राखेर दुईतर्फ ऊर्ध्वपुण्ड लगाउनुपर्छ। सनतकुमार संहितामा श्री वैष्णवहरूले ललाटमा सच्छिद्र मृतिकाको ऊर्ध्वपुण्ड धारण गरेर त्यसलाई हरिद्राको श्री बीचमा धारण गरेर अलङ्कृत गर्नुपर्छ। ऊर्ध्वपुण्ड्रका बीचमा अरू द्रव्य धारण नगर्ने, श्रीचूर्ण धारण गर्ने सारा पापबाट मुक्त हुन्छन्। निधारमा ऊर्ध्वपुण्ड यदि छिद्ररहित धारण गरियो भने फेरि त्यो कुकुरको पाइलो जस्तो अपवित्र हुन जान्छ, अदर्शनीय हुन्छ। शास्त्रको मर्यादाले पद्मपुराणमा गलामा तुलसी र कमलको माला, बाहुमा तप्त शङ्खचक्रको चिन्ह, मस्तकमा सुन्दर सच्छिद्र ऊर्ध्वपुण्ड जुन श्री वैष्णवमा छ, भगवानको विग्रहमा स्पर्श जुन श्री वैष्णवमा विराजमान छन् तीद्वारा नै लोक पवित्र हुन्छन्। ईश्वर संहितामा ऊर्ध्वपुण्ड्रको निम्न विधान र महिमा छ। भगवानको विग्रहमा स्पर्श गराएर शूद्रले पनि मस्तकमा श्रीचूर्ण मात्रै पनि धारण गर्यो भने अश्वमेध यज्ञको फल भोगी वैकुण्ठ लोकमा समेत सम्मानित हुन्छ। ऊर्ध्वपुण्ड्रका बीचमा त्यसैले श्रीचूर्ण धारण गर्नुपर्दछ। पराशर स्मृतिमा पाइन्छ, ब्रह्मचारी र सन्यासीले 3 सूत्रको एउटा यज्ञोपवीत र गृहस्थ एवं वानप्रस्थले 3 धागे दुई दुई यज्ञोपवीत धारण गर्नु। पाञ्चरात्रमा सन्यासीले 2 कासाय वस्त्र, त्रिदण्ड, कौपिन, कटिसूत्र, कमण्डलु, सच्छिद्र ऊर्ध्वपुण्ड, 12 ठाउँमा अथवा निधारमा मात्र एक ठाउँमा तिलक, तुलसी अथवा कमलको माला, ज्ञानी गुरुद्वारा प्रदत्त शङ्खचक्र, 3 सूत्र भएको एक यज्ञोपवीत धारण गर्नुपर्छ। पाञ्चरात्रमै फेरि एक दण्ड धारण गर्ने ब्राह्मण एवं धर्म परित्याग गर्ने क्रियाहीन ब्राह्मण नरकगामी हुन्छ भनेको छ। यति मात्र होइन, जो सन्यासी शिखा यज्ञोपवीत आदि त्याग गर्दछ त्यो जिउँदै चाण्डाल जस्तै हो र मरेपछि कुकुरको जन्म ग्रहण गर्दछ भनेको छ। ब्रह्मचारीले मौजी मृगचर्म लाठी ग्रहण गर्नुपर्छ र गृहस्थी भएपछि मुण्डन गरेर अनि औँठीहरू ग्रहण गर्नुपर्दछ। ब्रह्म सगुण छ भन्नेमा प्रमाण यह सर्वज्ञ इत्यादि परमात्माका विशेषणहरू छन्। परब्रह्मका अनेक प्रकारका शक्तिहरू श्रुतिसम्मत छन्। त्यही परब्रह्म परमात्माका ज्ञान, बल तथा अनेक नियमहरू नैसर्गिक छन्। उही परब्रह्म परमात्मा अनेक कल्याण गुणहरूका समुदाय स्वरूप हुनुहुन्छ। परमात्मालाई गुणाष्टक सम्पन्न बनाउँदै श्रुतिहरू भन्दछन्, हामी सारा जीवहरू सबै देवताका पनि नियन्ता सर्वेश्वर सर्वशेषी भगवान श्री विष्णुलाई नै प्रमाणका योग्य मान्दछौँ। ज्ञाज्ञौ द्वावजावीशनीशौ, एउटै शरीरमा दुई अजन्मा चेतनहरूको निवास छ, तर एउटा सर्वज्ञ छ भने अर्को अज्ञानमय छ, एउटा शासक छ भने अर्को शासित छ। परमात्माका सगुण महत्ता प्रतिपादन गर्ने अरू पनि श्रुति छन्। नित्यो कामान अर्थात् परब्रह्म परमात्मा गरुड शेष आदि नित्य जीवहरूभन्दा पनि अझ ठूला नित्य हुनुहुन्छ। उहाँ परब्रह्म परमात्मा नै स्वयं सबै पदार्थहरूभन्दा पनि सर्वतः विलक्षण भएको कारण एक्लै पनि स्वाश्रित समस्त चेतनहरूको इच्छा पूर्ति गर्नुहुन्छ। नारायण पदवाच्य नै परब्रह्म हुनुहुन्छ, नारायण नै परतत्व हुनुहुन्छ। सबै वेद मन्त्र उनै नारायणले नै बताउँछन्। यो सम्पूर्ण दृश्यमान जगत नारायणमय छ। नारायण नै कलङ्करहित, पापरहित एवं विकल्परहित हुनुहुन्छ। सम्पूर्ण वेदहरू तथा पुराण इतिहास ग्रन्थहरूद्वारा वर्णित भएर पनि अनन्त हुनुभएका कारण पूर्णतः वर्णन गर्न सकिँदैन। नारायण नै सर्वश्रेष्ठ तथा सर्वतः शुद्ध ईश्वर हुनुहुन्छ। सृष्टिभन्दा पहिले सूक्ष्म चित्तचित विशिष्ट केवल नारायण मात्र हुनुहुन्थ्यो। न ब्रह्मा थिए न रुद्र। समस्त हेय गुण रहित ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य र तेजवानलाई नै भगवान भनिन्छ। महाभारतमा भनिएको छ, नारायण नै सर्वश्रेष्ठ हुनुहुन्छ। बार बार भन्छु, नारायण नै सर्वश्रेष्ठ हुनुहुन्छ। मोक्ष धर्ममा पनि हे राजन, तपाईँ पनि भगवत शरणागति गर्नुहोस्, किनभने शास्त्रहरूमा नारायणलाई नै वास्तविक माता पिता एवं आचार्य बताइएको छ। श्रुति स्मृति पुराण आदिले बताएका भगवान श्री विष्णुलाई नै नारायण आदि पदवाच्य सर्वज्ञ सर्वशक्ति सर्वेश्वर सकल जगत कारण परब्रह्म गुणस्वरूप हुनुहुन्छ भन्ने कुरा श्री कुरेशाचार्यले पण्डित यादव प्रकाशाचार्यलाई बताउनुभयो।
त्यसपछि श्री यादव प्रकाश श्री रामानुज स्वामीजी र कुरेशको आज्ञा पाई आफ्नो मठ जानुभयो। श्री कुरेश स्वामी पनि यादव प्रकाशलाई शङ्ख र चक्रको धारण, ऊर्ध्वपुण्ड धारण, त्रिदण्ड धारण एवं भगवानको उच्चत्व सम्बन्धी शास्त्रीय प्रमाणहरूले पराजित गरेर यति श्रेष्ठ श्री रामानुजाचार्यको सेवामा संलग्न हुनुभयो। यसरी श्री प्रपन्नामृतको विशिष्टाद्वैत दर्शनको आधारभूत प्रमाण नामक 14औं अध्याय समाप्त भयो। जय श्रीमन्नारायण।